नेवार समुदाय र साजन श्रेष्ठबीच भएको लफडामा सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ र यही विषयले गर्दा नेवार समुदायका मानिसहरू साजन श्रेष्ठले गलत गर्यो भन्दै एक साइडमा उभिएका छन् भने उता साजन श्रेष्ठका फ्यानहरू चाहिँ साजनले कमेडी गरेका हुन् र कमेडीमा यस्तो बोल्न पाइन्छ भन्दै अर्को साइडतिर उभिएका छन्। यही बीचमा रवि शाक्य भन्ने व्यक्तिले आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न साजन श्रेष्ठलाई फसाउन खोजेको छ भन्ने खबर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउन थालेको छ। 2 वर्षसम्म नेवार समुदायबाट शोषण सहिरहेको भन्दै अर्का कमेडियन अपूर्व क्षितिज सिंहले रवि शाक्यको विरुद्ध फोटो, भिडियो र अडियो जस्तो सबै प्रमाणहरू बाहिर ल्याइरहेका छन्। आजको भिडियोमा यही नेवार समुदायका अभियन्ता रवि शाक्य को हुन्, के उनले साजन श्रेष्ठलाई फसाउन खोजेका हुन् र अपूर्व क्षितिज सिंहले रवि शाक्य विरुद्ध ल्याएका प्रमाणहरू कतिको जायज छन् त? आजको भिडियोमा यही विषयमा चिरफार हुन्छ। भिडियोमा भएको सम्पूर्ण कुरा अपूर्व क्षितिज सिंहले देखाएको प्रमाण अनुसार बनाइएको छ। रवि शाक्य भन्ने व्यक्तिलाई फेसबुक र टिकटकमा टम एन्ड जेरी नामले चिनिने रहेछ। सायद उनी टम एन्ड जेरीमा हुने कमेडीको फ्यान भएर होला उनले यो नाम राखेका। टम एन्ड जेरी नाम सुन्दा उनी कमेडीको ठुलो फ्यान भएको जस्तो देखिन्छ, तर उनको बढी दुश्मनी नै नेपालको कमेडियनहरूसँग भएको देखियो। पेसामा उनी मूर्ति बनाउने रहेछन्। उनले नेपाल कबड्डी लिगको ट्रफी पनि बनाएका रहेछन् र यस्तो राम्रो काम गर्नेले किन साजन श्रेष्ठलाई फसाउन खोजिरहेको छ भनेर प्रश्न उठ्न थालेको छ। अपूर्व क्षितिज सिंहको भिडियोलाई प्रमाण मान्ने हो भने रवि शाक्य भन्ने व्यक्तिले नेपालका कमेडियनहरूप्रति शोषण गरेको जस्तो देखियो। अपूर्व क्षितिज सिंहको भनाइअनुसार 2 वर्ष पहिले उनी जेल जानुको मुख्य कारण पनि रवि शाक्य नै हो। रवि शाक्य भन्ने व्यक्तिले अपूर्व क्षितिज सिंहलाई फोन गरेर नेवार समुदायले माफी दिन्छन्, एकपल्ट टेकु प्रहरी परिसरमा चाहिँ मिलेमतो गर्न आउनु पर्यो भनेर बोलाएका रहेछन्। अपूर्व क्षितिज सिंह पनि अब लफडा सकिने भयो, मिलेमतोमा कुरा सुल्झिने भयो भनेर खुसी हुँदै टेकु पुलिस स्टेसन जान्छन्, तर त्यता पुग्न साथ उनलाई कस्टडीमा हाल्छन्। पछि मिलेमतो गर्ने बेला रवि शाक्यले आफूलाई फोन गरेर केस मिलाइदिन्छौँ, माफी दिन्छौँ भनेर आश्वासन दिएर बोलाएको कुरा अपूर्व क्षितिज सिंहले भन्छन्। आफ्नो बारेमा भण्डाफोर हुने भयो भन्ने थाहा पाएपछि रवि शाक्य झर्किँदै अपूर्व क्षितिज सिंहलाई फोन गरेको नै छैन भन्दै झुटो बोल्छन् र त्यसपछि मिलेमतोको कुरा भाँडिन्छ र अपूर्व क्षितिज सिंहलाई कस्टडीमै राख्छन्। यही कारणले अपूर्व क्षितिज सिंहलाई 4वटा मुद्दा चलाइन्छ नेवार समुदायबाट, जसमध्ये 3वटा मुद्दालाई बेमतलब र बेकारको मुद्दा रहेको भनेर खारेज गरिन्छ भने एउटा मुद्दामा जिल्ला अदालतले अपूर्व क्षितिज सिंहलाई दोषी ठहर गर्दै 10,000 जरिवानाको सुनवाई गर्छ। यो निर्णय विरुद्ध अपूर्व क्षितिज सिंहले हाइकोर्टमा अपिल पनि गरेका छन्। अपूर्व क्षितिज सिंहले हाइकोर्टमा आफ्नो लयर बोकेर आउनु भनेर रवि शाक्यलाई चुनौती पनि दिएका छन्। आफूलाई बिना कारण धेरै नै डर देखाएकोले अब डर जति सबै हराएको र आफूलाई जेल जान पनि अबदेखि डर नलाग्ने कुराले अपूर्व क्षितिज सिंहलाई साँच्चीकै शोषण भएको जस्तो देखिन्छ। अब यसरी नै साजन श्रेष्ठलाई फसाउन खोजेको कुरा बाहिर आएको छ। साजन श्रेष्ठ र सुशान्त प्रधानलाई पनि एकपल्ट सरी भनेर माफी माग, म कुरा मिलाउँदैछु भनेर बोलाएको कुरा अपूर्व क्षितिज सिंहले बाहिर ल्याएका छन्। फोनमा राम्ररी कुरा गर्ने अनि सामाजिक सञ्जालमा चाहिँ साजन श्रेष्ठको विरुद्ध बोलेको भन्दै अपूर्व क्षितिज सिंहले रवि शाक्यलाई दुई जिब्रे भनेका छन्। लवजमाथि मजाक बनायो भनेर साजनलाई फसाउन खोज्नु बेकार रहेको, किनभने अरू जातलाई पनि यसरी नै मजाक बनाउँछन्, के सबलाई अब मुद्दा हाल्दै जेल हाल्ने हो त भनेर अपूर्व क्षितिज सिंहले आवाज उठाएका छन्। के रवि शाक्यले यो सबै पैसाका लागि गरेका हुन् त? अवश्य पनि होइनन्। अपूर्व क्षितिज सिंहको भनाइअनुसार यो सब आफूलाई सबैले चिनोस् र समुदायको लागि केही गरेको छु भनेर देखाउन अनि समुदायको अभियन्ता हुँ भनेर चिनाउन रवि शाक्यले यो सब गरेका हुन्। अहिले साजन श्रेष्ठको दिदीबहिनी र परिवारलाई हेर्नै नसक्ने छाडा गाली दिएर बलात्कार गर्ने धम्की दिएको सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। अब साजन श्रेष्ठलाई मात्र होइन, उनको परिवारलाई पनि नराम्रो भन्न थालेका छन्, जुन कुरा एकदमै नराम्रो हो। यस्तो नराम्रो कमेन्ट गर्ने नेवार जातिकै मान्छे हुन्। नेवार जातिले यस्तो नराम्रो काम गर्दा चाहिँ रवि शाक्य किन चुप लागिरहेका छन्? के चलेको कमेडियन विरुद्ध मात्र बोल्नु एउटा अभियन्ताको धर्म हो? यस विषयमा चाहिँ रवि शाक्यले राम्ररी बुझ्नुपर्छ। रवि शाक्यले मगर र मधेसी समुदायलाई यस्तो घटिया शब्द प्रयोग गरेर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्, जुन कुराले उनलाई कसरी नेवार समुदायको अभियन्ता भन्ने।
उनले पनि टिकटकमा गायक कुमार सागरको नक्कल गर्दै भिडियो हालेको रहेछन्। रवि शाक्यले चाहिँ कुमार सागरको नक्कल गर्न हुने तर साजन श्रेष्ठले चाहिँ किन गर्न नहुने भनेर नेपाली दाजुभाइले प्रश्न उठाइरहेका छन्।
कन्ट्रोल गर्न सिकिसकेको छु कि म आजभोलि रक्सीहरू पनि त्यस्तो खान्दिनँ, होइन? होइन।
रवि शाक्यले नेवारी ग्रुपमा साजन श्रेष्ठ विरुद्ध बोलेको अडियोहरू अपूर्व क्षितिज सिंहले लिक गरिदिएका छन् र उनीसँग अरू पनि यस्तै अडियो रहेको र परेको खण्डमा त्यो अडियो पनि लिक गर्ने चेतावनी दिएका छन्।
निरज, थुके न्यारो पार्ट, थुके व आम व मजाक यानाच्वं, व कन्हय् स्यूपति विषयलय् खँ ल्हानागु थुके। बरु एड या, ग्रुप टिम सुसु एड या। भोलि 1 बजे भ्याउँछ होइन, भोलि 1 बजे सबैले भ्याएर आउनै पर्छ है, भ्याएर आउनै पर्छ। आफ्नो सर्कलमा भएकाहरूलाई सबैलाई खबर गर्नु है, भोलि जानलाई आफ्नो सर्कलमा भएको सबैलाई लिएर आउने। 1 बजे सबैजना हामी फोन गरौँ, हामी पाटनबाट सँगै जाउँ, वडा थिमीबाट उनीहरू आउँछ, काठमाडौँको काठमाडौँबाट आउँछ, हामी सबैजना भद्रकाली प्रहरी परिसर, काठमाडौँ प्रहरी परिसर। यो एउटा हाम्रो कदम, हाम्रो चाहिँ यो नेवाः लवज, हाम्रो लवज, मातृभाषाको लवजको अधिकारको लागि, सम्मानको लागि, मानको लागि एउटा ठुलो कदम हुनेछ है, सबैले याद राख्नु। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ सबै अग्रसर भएर आउनै पर्छ।
आः चौकी धइगु ला वया झी आः भद्रकाली सरे जुल थें टेकु परिसर मला, प्रहरी परिसर आः अन हे वया माली ला। अले समय चाहिँ आः गुबलय् याउ छकः छलफल याना धयाइ ला का। 1 बजे धयो मखु ला, 1 बजे।
हामीले पनि त्यो अडियो सुन्यौँ, तर ती अडियोले रवि शाक्यको केही पनि पर्दाफास गरेको चाहिँ छैन। अडियोमा हामी सुन्न सक्छौँ, रवि शाक्यले साजन श्रेष्ठको विरुद्ध विरोध कार्यक्रममा अरू नेवार समुदायको दाजुभाइलाई बोलाएका छन्। त्यसैले यो अडियो क्लिप बेकार र बेमतलबको रहेको छ यस घटनामा। यदि आफू भाइरल हुन र अटेन्सन पाउनको लागि रवि शाक्यले यो सब गरेका हुन् भने यो कार्य विरुद्ध हामी सबै मिलेर उभिनुपर्छ। साजन श्रेष्ठले पनि यस विषयमा धेरै पटक माफी मागिसके, त्यसैले यस केसलाई धेरै लम्बाएर अरूलाई दुःख दिने काम बन्द गर्नुपर्छ। अहिले साजन श्रेष्ठ मात्र नभएर उनको परिवारलाई नै गाली आउन थालिसक्यो। त्यसैले यो कुरालाई रोक्नु अब जरुरी भइसक्यो। साजन श्रेष्ठ पनि धेरै समयदेखि एन्जाइटीबाट पीडित छन्, त्यसैले उनलाई धेरै मेन्टल स्ट्रेस दिनु पनि ठिक हुँदैन।
साजन भाइ, तँ नेवारको छोरा भएर नेवारलाई होच्याउने? हाँ? तेरो दिमाग आएन तेरो गधा। अनि यहाँ सुन है, कुनै जाति टोला लिएर त्यो जिस्काउने, यो गर्ने कसैलाई नगर्नु। तामाङलाई पनि नगर्नु, लिम्बूलाई पनि नगर्नु, ब्राह्मणलाई पनि नगर्नु, नेवारलाई त झन् नगर्नु, गर्दै नगर्नु, बुझ्यो? अब भाइ, तिमी पोडकास्ट चलाउन लाग्यो कि तिमी त्यहाँबाट चाहिँ ब्याट ब्याटिङ गर्न लागेको? तिमीले किन कास्टलाई लिएर बोलेको भाइ? तेरो करङ सरङ सब चिलाएको छ, अब त गरिसक्यो, होस गर। फेरि नेवारलाई त लखाट्छ भाइ तिमीहरूले त। किन गरे भाइ? स्टुपिड गाई। अब तिम्रो होस गर भाइ, भयङ्कर एक्सक्युज माग त। कुनै पनि जातिलाई यसो बोल्न अगाडि चाहिँ विचार गर्नुपर्छ जातिलाई। हामी सबै नेपाली हो, हामी 3 करोड नेपाली हो, सबैको आफ्नो मातृभाषा हुन्छ, बुझिस्? गधा।